आज मेरो किचनमा पाक्दैछ आलु र चिचिन्डोको तरकारी। लसुन आदुवा नराखिकन तरकारी पकाउनु न दिदी, आलुसँग जे मिसाएर पकाए पनि हुन्छ भन्नुभएको थियो क्या। त्यसैले यो चाहिँ चिचिन्डा आलु मेरो छोराको बेस्ट पनि हो, तर पहिला चाहिँ खानुहुन्थेन, अहिले चाहिँ मैले के के भनेर फकाएर खुवाउनु पर्छ के। सबै तरकारी रेडी भइसक्यो। हुन त सबैको पकाउने आफ्नो आफ्नो तरिका हुन्छ, यस्तो भिडियो पनि किन देखाउनु भएको होला भन्यो होला कोही कोहीको मनमा। आफ्नो लाइफ हो, आफूलाई जे गर्दा खुसी लाग्छ, आफूले गरेको काममा कोही खुसी हुन्छ भने मजाले गर्दा हुन्छ ल साथी हो। मैले चाहिँ कराई बसालेर पनि तेल पाकेर पनि मेथी राखेर पनि मेथी रातो भइसकेपछि प्याज र खोर्सानीलाई एड गर्यो। अनि खोर्सानी र प्याज रातो रातो भइसकेपछि काटेर राखेको आलुलाई यसमा एड गरिदिने। तर यस्तो साथी हो, मान्छेहरूले भन्छ नि जसरी पकाए पनि मिठो भइहाल्छ भन्नुहुन्छ, तरकारी जसरी काटे पनि भयो भन्छ नि, तर त्यस्तो चाहिँ होइन रहेछ कि साथी हो। काम गर्दै गएपछि आफूलाई परेपछि थाहा हुन्छ आलुको टेस्ट पनि कस्तो खालको तरकारी बनाउने, कटाइ अनुसार पनि धेरै फरक हुने रहेछ कि। अब एकछिन आलुलाई चलाएर छोपेर राख्ने। आलु हल्का आलु चाहिँ पाक्ला जस्तो भइसकेपछि काटेर राखेको चिचिन्डालाई पनि यसमा राख्ने। यो चाहिँ मेरो बाबाको पनि बेस्ट तरकारी हो। अनि भाइले लसुन आदुवा नराख्दा चाहिँ कस्तो हुन्छ हौ तरकारी भन्नुभएको थियो कि, लसुन आदुवा नराखे पनि तरकारी चाहिँ बबालै हुन्छ ल भाइ, किनकि सबभन्दा पहिला भोक लाग्नु पर्यो। आत्माले मागेपछि जस्तो खाना पनि मिठो हुन्छ। यदि आत्माले मागेको छैन भनेपछि त्यो जति के भन्छ नि 84 भोजन के दिए पनि मिठो चाहिँ हुँदैन हैन। त्यही भएर अब यसलाई पनि मजाले चराएर छोप्ने छोप्ने पकाउने छोप्ने फ्राई गर्ने गरेपछि यति मिठो हुन्छ। म पनि प्राय तरकारीहरूमा आलु के अरे लसुन आदुवा चाहिँ राख्दैन कि, अल्छी लाग्छ मलाई चाहिँ लसुन केलाउन है। त्यही भएर अब यसरी चलाउँदै छोप्दै चलाउँदै छोप्ने के बब्बाल हुन्छ, जसरी पकाए पनि हुन्छ, तर अल्छी चाहिँ गर्नु हुँदैन है। मलाई चाहिँ एकदम जाँगर चल्छ के, अब त्यही त हो नि होइन। अब यसलाई छोप्ने चलाउने यसरी नै पकाउने हो भाइ, के पनि छैन, सजिलो छ। यो चाहिँ विशेष गरी आउनेहरूलाई त छँदैछ तरकारी पकाउन, जस्तै हाम्रो छोराहरू हुन्छ, कोही विदेशमा हुन्छ, घरमा कामै नगरिकन गएको होइन, त्यस्तो भाइहरू नआउने बहिनी छोरीहरूको लागि हो विशेष गरी। यसरी नै बनाएर खानुहोस्, नेपाली आइटम तरकारी हो। अब यो रातो रातो पाकिसकेपछि यसमा केही राख्नु पर्दैन के, थोरै बेसार राख्ने, मसला राख्ने अनि नुन राख्ने ल। पिरो खानु मन छ भने धुलो खोर्सानी राख्ने, धुलो खोर्सानी सकेसम्म धेरै नखानु, हेल्थको लागि राम्रो पनि हुँदैन। अनि नुन पनि चर्को नखानु ल, यति मात्रै राख्ने। मैले लसुन आदुवा केही राखेको छैन। टमाटर, अब टमाटर राखेर मजाले चलाएर एकछिन छोपिदिने। छोपेपछि टमाटर मजाले गल्छ होइन। अब लो हेर्नु, यस्तो मिठो हुन्छ तात तातो खानासँग। भोक लाग्नु पर्यो दाल होइन, अचार, अब यो तरकारी भएपछि भोक लाग्दा त पहिलो गाँस घाँटीबाट जाँदाको मजाको त कुरै नगरौँ साथी हो होइन। मेरो चाहिँ बेस्ट हो कि, मेरो छोराको पनि बेस्ट हो। यसरी नै बनाएर खानुहोस् भाइ, लसुन अदुवा राख्नु पर्दैन। यो चाहिँ मेरो छोराको लागि, उसलाई चाहिँ घिउ चाहिन्छ क्या फेरि, त्यही भएर यसरी नै खाने हो। गाउँको चामल तात तातो खानासँग यस्तो मिठो हुन्छ। Thank you.